र हामी यहाँका नागरिकहरूको मलाई एउटा सम्झना छ, हामी 60 वर्षमा म्याग्दीमा म्याग्दी महोत्सव आयोजना गर्ने बेला म्याग्दी उद्योग वाणिज्य सङ्घले राष्ट्रिय स्तरका खेलाडीहरूलाई पनि सहभागी बनाउनुपर्छ र उहाँहरूको खेल म्याग्दीमा ल्याएर प्रदर्शन गर्ने, म्याग्दीमा खेल्ने सुरुवात गरेका भाइ स्तरका खेलाडीहरूको खेल देखेर उहाँहरूको टेक्निक देखेर खेल्न कसरी मादल गर्न सक्छन् भन्ने उद्देश्य मलाई खुसी लागेको छ।
लगभग मैले बजाउनु थालेको मैले सानोदेखिबाट बजाएको हो। यो मैले डब्बा बजाइ बजाइ मैले मेरो ठुलोले मलाई यो सिकाउनु भएको हो। त्यसैबाट मैले यो मादल सुरु भएको मेरो गुरुले सिकाएर कसरी गर्नु सकिन्छ त्यो अनुसारले मलाई गुरुले सिकाएपछि मैले यो मादल चलाउनु सुरु गरेको। मैले यो लगभग 7-8बाट मैले यो मादल बजाउनु लाग्यो। अहिले म 7मा हो। म पढ्ने लिटल गार्डेन एकाडेमीमा हो।
जुन बेला
मादल बजाउने पोखरा, काठमाडौँ गाउँघरमा म चलेको छु।
विपक्षीहरूलाई हामीले खेलाडीको रूपमा पहिला खेल हेर्नका लागि आउँछौँ भने आज उहाँहरू
यो बेनी बजारमा पनि म धेरै चलेको छु।
उम्,
प्रसिद्ध व्यक्तित्वहरू म्याग्दीका सबै खेलाडीहरूलाई यो एउटा अवसर हो।
कहिले कहिले यो सरस्वती झार्ने भन्ने हुन्छ, त्यो सरस्वती बर्नाउनेमा त्यस्तोमा नि काम छु म।
राष्ट्रिय स्तरका खेलाडीहरूले खेल्न आफूले खेलमा बहुमा गर्नलाई उहाँको खेल प्रदर्शन गर्ने एउटा अवसर भएको हुँदा यहाँका खेलाडीहरूले यो अवसर सामना गर्नको लागि जुन एउटा म्याग्दीमा खेल आयोजना गर्ने म्याग्दीलाई म्याग्दी खेलकुद विकास समितिले जुन आयोजना गर्नु र यसको लागि सम्पूर्ण उद्योग व्यवसायहरूलाई रमेशजीले भने जस्तै म्याग्दीमा धेरै पर्यटकीय क्षेत्रहरू छन्।
म जो पनि छु, म सरस्वती बर्नाउनु पनि चाहन्छु। मैले सरस्वती मादल पुस्ने नि कस्तो गरेर पुस्नुपर्छ, मादल कसरी झार्नुपर्छ, सरस्वती कसरी बर्नाउनुपर्छ मलाई सबै थाहा छ। मादलले बजाउन सक्छु। म खुसी नै छु। म भविष्यमा मेरो पुर्खालाई साँचेर के भन्न चाहन्छु कि म ठुलो भएँ भने पनि म जुन काम गरे पनि म यो मेरो मादल पुर्खाले गरिआएको रीतिरिवाजलाई पनि म भुल्ने छैन र मैले गर्नु लागेको कामहरू पनि मैले छोड्ने छैन।
त्यो भन्दा पनि हामी नजिक नजिकमा भएकालाई हामीले प्रमोट गरौँ। जुन जुन होटलमा बसेका हाम्रा खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, खेलाडी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो पर्यटकीय क्षेत्रको बारेमा हाम्रा व्यवसायीहरूले होटल व्यवसायीहरूलाई जानकारी गराउनु छ।
आगामी दिनहरू पनि मैले यही मादल बजाउनु काम, यहीमा मर्नु काम भन्न चाहन्छु।
र
उमेरबाटै
जुन जुन ठाउँमा हामी आबद्ध छौँ, खेलाडीसँग जोडिन्छौँ, यहाँका नागरिकहरूले, यहाँका व्यवसायीहरूले राम्रो सन्देश हुने गरेर हामीले व्यवहार प्रदर्शन गरौँ।
अहिले यो 3-4 वर्ष भयो। राम्रोसित सरस्वती जगाउनु पनि आउँछ
हजुर।
यहाँका उद्योग व्यवसायीहरूले
तर धामी पनि हो यो।
हजुर।
अहिले धामी पनि छ
भोलिपर्सि गएर बाहिर गएर सम्झना
हजुर।
तर अहिले चाहिँ पुख्यौली मगर सङ्घमा राम्रोसित काम गर्नु राम्रो नाच्छ।
राख्ने व्यवहार हामीले यहाँका उद्योग व्यवसायहरूले गर्नको लागि हार्दिक अनुरोध गर्दै म मेरो।